नमस्कार, नेप्लिज ग्लोबल साप्ताहिक न्युज अपडेटमा स्वागत छ। म लक्ष्मी पौडेल। सुरुमा लागौं यो हप्ताका समाचारका मुख्य मुख्य शीर्षकतर्फ। जापान रोजगारी अझै अनिश्चित, नेपाल र जापान बीच संयन्त्रका विषयमा सहमति जुट्न सकेन, 2019 भित्र कामदार जापान आउन नपाउने निश्चित। जाइकाद्वारा मन्त्रालयलाई अस्पताल हस्तान्तरण, भवन निर्माणसँगै अस्पतालमा आवश्यक सामग्री उपलब्ध। जापान सरकारको बीमा कार्यक्रममा केही संशोधन गरिने, जापानमा बस्ने डिपेण्डेण्टहरुलाई उपयोगी। भवन निर्माणको सहयोगार्थ टोकियोमा विशेष सांगीतिक कार्यक्रम सम्पन्न, ८३ लाखको केन्द्रीय भवन निर्माणको लक्ष्य। फुकुओकामा भएको खुल्ला अन्तर्राष्ट्रिय वक्तित्वकला प्रतियोगिता सम्पन्न, पर्वतका सुजन केसी प्रथम। क्षयरोगबाट ग्रसित रामु गौतमको उपचार हुँदै, ताराखोला समाज र बागलुङ समाज जापानले आर्थिक सहयोग जुटाउँदै। म्याद सकिन लागेका ५००वटा खाद्य पदार्थ छुटमा बिक्री गरिँदै, सेवाग्राहीलाई इन्सेन्टिभ बोनस पनि दिइने। जापानका चर्चित फेसन ब्रान्ड युनिक्लो र जियुका ४,६१,००० ग्राहकका व्यक्तिगत सूचना चोरीको आशंका र संयुक्त एकता अपाङ्ग आवाज केन्द्र सहयोगार्थ टोकियोमा लभ स्टेशन प्रदर्शन हुँदै। यस समाचार अपडेटलाई प्रायोजन गरेको छ नेप्लिज ग्लोबल रिसाइकल सपले।
जापानमा नेपालीहरूको पहिलो recycle shop Nepalese Global Recycle Shop.
अब लागौं पुरा समाचारतर्फ। फुकुओकामा एनआरएनए क्युसु र जापानिज कम्पनी चुनागुत्तोको संयुक्त आयोजनामा आयोजित अन्तर्राष्ट्रिय वक्तित्वकला प्रतियोगिता सम्पन्न भएको छ। मिनामी फुकुओका ड्राइभिङ स्कुलमा सम्पन्न वक्तित्वकला प्रतियोगितामा 4 देशका 10 जना प्रतियोगीहरू सहभागी भएका थिए। प्रतियोगीहरूको निवेदनको आधारमा छनौट भएका 10 जना प्रतियोगी मध्ये प्रवासी नेपाली पनि रहेका थिए। विजेतालाई पुरस्कार जापानी एन 2 लाखको धनराशि रहेको प्रतियोगितामा जापानिज भाषा अध्ययनरत 2 वर्षसम्म र जापानिज भाषा अध्ययनरत 2 वर्षभन्दा माथि गरी 2 विधा छुट्याइएको थियो। प्रतियोगी मध्ये भाषा अध्ययनरत 2 वर्षसम्म बिगिनरको तर्फबाट दिपेन्द्र बलामी विजयी हुनुभएको छ। उहाँले जापानी एन 70,000 पुरस्कार प्राप्त गर्नुभएको छ। त्यस्तै 2 वर्षभन्दा माथि रेगुलरको तर्फबाट सुजन केसी प्रथम हुनुभएको छ। उहाँले पनि जापानिज एन 70,000 पुरस्कार प्राप्त गर्नुभएको छ। अन्य अवार्ड अन्तर्गत विशेष अवार्ड भारतीय नागरिक श्वेता केमानीले प्राप्त गर्नुभएको छ। उहाँले जापानिज एन 50,000 प्राप्त गर्नुभएको छ। चुनागुड अवार्ड भियतनामी नागरिक फुङ लानले जित्दै जापानिज एन 10,000 प्राप्त गर्नुभएको छ। ताराखोला गाउँपालिका 5 तारा लवाङ स्थायी ठेगाना भई रोजगारीको सिलसिलामा जापानमा रहनुभएका 37 वर्षीय क्षयरोगबाट ग्रसित रामु गौतमलाई ताराखोला समाज जापानले आर्थिक सहयोग गरेको छ। 3 महिनादेखि जापानको योकोहामा म्युनिसिपल सिटिजन हस्पिटलमा उपचाररत रामु गौतमलाई हस्पिटलमै पुगेर जापानमा सङ्कलित रकम 3,69,934 जापानी एन हस्तान्तरण गरिएको छ। क्षयरोग लागेका रामु उपचार पछि निको हुँदै पुनः स्वास्थ्य अवस्थामा गम्भीर समस्या देखिने गरेको र हस्पिटल भर्ना भई लामो समय औषधि सेवन गरिरहनु पर्ने र पारिवारिक अवस्था कमजोर रहेकोले उपचारमा सहयोग पुर्याउन अभियान सञ्चालन गरिएको ताराखोला समाज जापानका अध्यक्ष केदार थापाले बताउनुभयो। त्यसैगरी बागलुङ समाज जापानले पनि रामु गौतम उपचारार्थ 1,60,000 जापानी एन सङ्कलन गरेको छ। केही दिनमै हस्तान्तरण गरिने अध्यक्ष सिद्धार्थ श्रेष्ठले जानकारी दिनुभएको छ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल अन्तर्गतको जापान शाखाले केन्द्रीय भवन निर्माणको सहयोगार्थ टोकियोमा विशेष साङ्गीतिक साँझ भव्य रूपमा सम्पन्न गरेको छ। सिनोकोबो स्थित टोकियो रोदीघरमा कार्यक्रम गरिएको शाखाका सचिव नारायण कण्डेलले जानकारी दिनुभयो। काठमाडौँको टोखामा करिब 83 लाखको लागतमा बन्न लागेको भवनको सहयोगको लागि कार्यक्रमको आयोजना गरिएको शाखाका अध्यक्ष युवराज आचार्यले बताउनु भएको छ। काठमाडौँको टोखामा बन्ने भवनको शिलान्यास सरकारका श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले गर्नुभएको थियो।
जापानमा 24 घण्टा खुल्ला हुने कन्भिनियन्स स्टोर 7-Eleven company र लोसन इन्कले म्याद सकिन लागेको rice ball, onigiri, lunch box, bento लगायतका खाद्य पदार्थ भारी छुट मूल्यमा बिक्री गर्ने भएको छ। म्याद समाप्तिका कारण वर्षेनी ठूलो मात्रामा खेर गइरहेको खाद्य पदार्थलाई खेर जानबाट रोक्न ती कम्पनीहरूले भारी छुट गरी बिक्री गर्ने नीति अगाडि सारेका हुन्। क्योदो न्युजका अनुसार ती दुई कम्पनीबाट मात्र जापानभरिमा वर्षेनी 60 लाख टन खाद्य पदार्थ खेर जाने गरेको छ। म्याद सकिन लागेका खाद्य पदार्थका क्रेतालाई कम्पनीले किनेको मूल्यको 5% इन्सेन्टिभ बोनस पनि दिने भएका छन्। Bonus lunch box, rice ball, chow chow, पाउरोटी लगायतका 500वटा खाद्य पदार्थमा दिइने भएको छ। जापानभरि रहेका करिब 20,000 7-Eleven र लोसनबाट यस्तो सेवा उपलब्ध गराइने भएको छ। जापानी सहयोग नियोग जाइकाले 2072 सालको महाभूकम्पका कारण क्षतिग्रस्त वीर अस्पताल र थापाथली स्थित परोपकार प्रसुति तथा स्त्रीरोग अस्पतालको नयाँ भवन स्वास्थ्य मन्त्रालयलाई हस्तान्तरण गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता तथा स्वास्थ्य समन्वय महाशाखा प्रमुख महेन्द्र प्रसाद श्रेष्ठलाई जाइकाले भवनको साँचो हस्तान्तरण गरेको हो। हस्तान्तरणपछि प्रवक्ता श्रेष्ठले अबको एक महिनामा दुवै अस्पताल भवनको उद्घाटन गरिने जानकारी दिनुभयो। अस्पतालको उक्त भवनमा शल्यक्रिया कक्ष, भेन्टिलेटर सहितको आइसियु कक्ष समेत राखिएको बताइएको छ। जापानको स्वास्थ्य बीमा कानुनमा केही संशोधन गरिने भएको छ। राष्ट्रिय स्वास्थ्य बीमा कार्यक्रम कामदार र वास्तवमै जापानमा बस्ने उनीहरूका डिपेण्डेण्टहरुलाई मात्र अधिक उपयोगी होस् भन्ने उद्देश्यले कानुनमा केही संशोधन गर्न लागि बताइएको छ। हालको कानुनी प्रावधानमा टेकेर कहिल्यै जापानमा नबसेका विदेशीहरूले बीमाको सेवा प्रयोग गरेको भेटिएपछि यस्ता क्रियाकलापमा रोक लगाउन जापान सरकारले यस्तो योजना बनाएको हो। यस अघिको स्वास्थ्य बीमा प्रणालीमा कामदारको विदेशमा बस्ने डिपेण्डेण्टहरूलाई पनि समावेश गर्ने प्रावधान रहेको थियो। त्यस अवस्थामा उनीहरू साँच्चीकै कामदारका आफन्त हुन् वा आर्थिक रूपमा उनीहरूप्रति निर्भर मात्र हुन् भन्ने कुराको थाहा नभएकोले यस्तो योजना ल्याइएको हो। जापानका चर्चित फेसनवेयर युनिक्लो तथा जियो ब्रान्डका 4,61,091 जना ग्राहकको व्यक्तिगत सूचना लिक भएको हुन सक्ने बताइएको छ। फास्ट रिलेटिङ कम्पनीले बताए अनुसार ह्याकरहरूले आफ्ना ग्राहकहरूको वेबसाइट सुरक्षित नाम, ठेगाना, फोन नम्बर तथा क्रेडिट कार्ड लगायतका व्यक्तिगत सूचना लिक गराएका हुन सक्ने सम्भावना रहेको छ। दुई जापानका लोकप्रिय फेसन ब्रान्डका वेबसाइट गत अप्रेल 23 तथा यही मे 10 तारिक ह्याकरहरूले ह्याक गराएका थिए। कम्पनीका अनुसार अहिलेसम्म सूचनाहरूको दुरुपयोग भएको घटनाहरू देखिएको छैन। यद्यपि एकपटक साइट ह्याक भएको हुनाले सूचना चोरिएको हुन सक्ने सम्भावना भने रहेको छ। त्यसैले कम्पनीले अवैधानिक वेब पहुँचलाई नियन्त्रण लिन यस्ता कतिपय आइडीहरूलाई डबल सुरक्षण पद्धति अपनाउने तथा ब्लक गर्ने काम गरिरहेको बताएको छ। साथै आफ्ना अनलाइन ग्राहकहरूलाई पासवर्ड रिसेट गर्नका लागि पनि अनुरोध गरेको छ। आकर्षक गन्तव्य मुलुकको रूपमा रहेको जापान रोजगारी अझै अनिश्चित रहेको छ। नेपाल र जापानबीच संयन्त्रका विषयमा सहमति जुट्न नसक्दा जापान रोजगार अनिश्चित भएको हो। स्रोतका अनुसार सन् 2019 भित्र कामदार जापान जान नपाउने निश्चित जस्तै भएको छ। कुन मोडालिटीमा कामदार पठाउने भन्ने विषयमा टुङ्ग्याउन नसक्दा अझै 6 महिनाभन्दा अघि कामदार जापान आउन नसक्ने अवस्था रहेको छ। जापानले कुन संयन्त्रबाट कामदार लिने भन्ने विषयमा स्पष्ट खातका बनाउन सकेको छैन। संयन्त्रबारे जापान स्पष्ट हुन नसक्दा जापान रोजगारीमा अन्यलता छाएको हो। जापानले सन् 2019 अप्रिलदेखि विदेशी कामदार लिने नीति अवलम्बन गरेको थियो, तर पछिल्लो समय विदेशी कामदार कुन संयन्त्रबाट भित्र्याउने भन्ने टुङ्ग्याउन सकेको छैन। जापानले परीक्षणको रूपमा फिलिपिन्स र भियतनामबाट कामदार भित्र्याउन थालेको छ। भियतनाम र फिलिपिन्सको परीक्षण सफल भएपछि मात्रै अन्य देशबाट कामदार लैजाने जापानको पछिल्लो रणनीति रहेको छ। नेपाल र जापानबीच गत चैत्र 11 गते श्रमिक आपूर्ति सम्बन्धी समझदारी भएको थियो।
समझदारीपछि दुई देश सम्बन्धित उच्च प्राविधिक टोलीबीच बैठक समेत बस्न सकेको छैन। राप्ती अञ्चलबाट जापानमा आएर विभिन्न पेसा, व्यवसाय, अध्ययन, अनुसन्धान र रोजगारीमा संलग्न राप्तीवासीहरूको साझा संस्था राप्ती समाज जापानको जुलाई महिनाको 7 तारिक दोस्रो अधिवेशन हुने भएको छ। मे 12 तारिक बसेको कार्यसमितिको बैठकले अधिवेशन गर्ने निर्णय गरेको हो। जापानमा क्रियाशील अन्य सङ्घ संस्था जस्तै यो संस्थाले पनि सामाजिक कार्यहरू गर्दै आएको छ। 2013मा गठन भएर यस संस्था सामाजिक काममा सधैँ सक्रिय रूपमा अगाडि बढिरहेको बताउँदै जापानमा रहनुभएका राप्तीवासीबीच आपसी दुःख सुख सरसहयोगको आदान प्रदान गर्ने, हाम्रो सांस्कृतिक हाम्रो पहिचान भन्ने भावनाका साथ राप्ती अञ्चलका विभिन्न चाडपर्व संस्कृतिलाई जापानमा पनि उजागर गर्ने, संस्कृतिको विकास गर्ने, पर्यटन प्रवर्धनमा सहयोगी भूमिका खेल्ने, आफ्नो मातृभूमिको विकासमा सानो भए पनि योगदान गर्ने उद्देश्य रहेको संस्थाका अध्यक्ष विश्वेश्वर रेग्मीले बताउनु भएको छ। समाचारको अन्त्यमा एक चलचित्र सम्बन्धी खबर। गत हप्ताको शुक्रबार प्रदर्शनको छैटौं सप्ताह मनाएको सुपरहिट जोडी प्रदीप र जसिताको फिल्म लभ स्टेशन जुन 23 तारिक टोकियोमा विशेष प्रदर्शन हुने भएको छ। संयुक्त एकता अपाङ्ग आवाज केन्द्र सहयोगार्थ नमस्ते टोकियो टिभीको प्रस्तुतिमा जुन 23मा यो फिल्म प्रदर्शन हुने भएको हो। टोकियो स्थित नाकानो जेरो हलमा साँझ 6 बजेबाट प्रदर्शन हुने तय भएको छ। समाचारको अन्तिममा नेप्लिज ग्लोबल ग्रुपको प्रस्तुतिमा प्रसारित नेप्लिज ग्लोबल साप्ताहिक न्युज अपडेटका मुख्य मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। जापान रोजगारी अझै अनिश्चित, नेपाल र जापान बीच संयन्त्रका विषयमा सहमति जुट्न सकेन, 2019 भित्र कामदार जापान आउन नपाउने निश्चित। जाइकाद्वारा मन्त्रालयलाई अस्पताल हस्तान्तरण, भवन निर्माणसँगै अस्पतालमा आवश्यक सामग्री उपलब्ध। जापान सरकारको बीमा कार्यक्रममा केही संशोधन गरिने, जापानमा बस्ने डिपेण्डेण्टहरुलाई उपयोगी। भवन निर्माणको सहयोगार्थ टोकियोमा विशेष सांगीतिक कार्यक्रम सम्पन्न, ८३ लाखको केन्द्रीय भवन निर्माणको लक्ष्य। फुकुओकामा भएको खुल्ला अन्तर्राष्ट्रिय वक्तित्वकला प्रतियोगिता सम्पन्न, पर्वतका सुजन केसी प्रथम। क्षयरोगबाट ग्रसित रामु गौतमको उपचार हुँदै, ताराखोला समाज र बागलुङ समाज जापानले आर्थिक सहयोग जुटाउँदै। म्याद सकिन लागेका 500वटा खाद्य पदार्थ छुटमा बिक्री गरिँदै, सेवाग्राहीलाई इन्सेन्टिभ बोनस पनि दिइने। जापानका चर्चित फेसन ब्रान्ड युनिक्लो र जियुका 4,61,000 ग्राहकका व्यक्तिगत सूचना चोरीको आशंका र संयुक्त एकता अपाङ्ग आवाज केन्द्र सहयोगार्थ टोकियोमा लभ स्टेशन प्रदर्शन हुँदै।
जापानमा नेपालीहरूको पहिलो recycle shop, Nepalese global recycle shop.
www.nepalesglobal.com मा प्रत्यक्ष, फेसबुक, युट्युब तथा विभिन्न माध्यमबाट हामीलाई हेरेर साथ दिनुहुने तपाईलाई धेरै धेरै धन्यवाद। नेप्लिज ग्लोबल ग्रुपको प्रस्तुतिमा प्रसारित यस हप्ताको न्युज अपडेट तथा जापान भित्रका गतिविधि आजको लागि यति नै। प्राविधिक मित्र सरोज आचार्य र समाचार कक्षाका नारायण पोखरेललाई धन्यवाद दिँदै अर्को हप्तासम्मको लागि लक्ष्मी पौडेल बिदा हुन्छु। नमस्ते।